क्लियरली मेन्सन गरेको थियो कि 21को इलेक्सन जित्नुको लागि उहाँ प्रार्थीहरू सँगसँगै पार्टीले चाहिँ पिन्टेल भिलेजमा एउटा उहाँको रेसिडेन्स थियो त्यति बेला, त्यहाँ अन्य मान्छेहरू आएर चाहिँ टेट एक्जाम चाहिँ एउटा फर्जी गर्ने कारण चाहिँ भोट कलेक्ट गर्नु 21को तिनवटा प्रार्थीको लागि, कालिम्पोङ, खरसाङ, मिरिकको लागि। अनि त्यसमा एउटा षड्यन्त्र रचेको थियो। त्यहाँ उहाँले सार्वजनिक भन्नुभएको छ को को त्यो कमरामा थियो अनि के प्रकारले उहाँहरूले सोच राखेर जुन चाहिँ एउटा फर्जी टेट गर्ने उहाँहरूले प्रयास गर्यो। अनि झन्डै 12,000 14,000 लगभग प्रार्थीहरूले एक्जामिनेसन पनि बस्यो। उहाँहरू एउटा आफ्नो घरमा, आफ्नो गाउँमा आफ्नो काम हुन्छ भनेर आफ्नो आमाको खाना बाउको घरमा बसेर गर्नु खानु माने एउटा जोगारी गर्नु सक्छ भनेर उहाँहरूले यो एक्जाम बस्यो। तर यो चाहिँ सबै फेक भएको। अनि प्राइमा फेसिया आज एभिडेन्स कि यो चाहिँ कम्प्लिटली फेक प्राइमा फेसिया। यो आजको दिनमा सबजुडिस हो। अस्ति भर्खर मात्रै यसको केस दर्ता भएर फर्स्ट हियरिङ भयो। अनि हामीले विनय दाजुले जब यो वक्त राख्यो, टेट चाहिँ फर्जी भयो होइन, यो एउटा अनइम्प्लोइड युथहरूको एउटा खेलवाड, एउटा भोट बटुल्ने काम मात्रै उहाँको बयान पछि हामीले एउटा फिन्जो वङ्गेल हाम्रो टिमले के गर्यो भन्दाखेरि एउटा आरटिआईमा जीटीएले टेट एक्जाम गर्नु पाइन्छ भनेर क्वेसन गर्दाखेरि रिप्लाई आरटिआईको आएको थियो होइन। The West Bengal Board of Primary Education is the competent authority to conduct TET exams in all districts of West Bengal. GTA was not accorded any authority to conduct TET exam in GTA area भनेर एउटा आरटिआई आयो। माने के भन्दैछ भन्दा स्पष्ट जीटीए को चाहिँ के अधिकार टेट एक्जाम गर्ने नै छैन भन्यो। अनि यो जुन चाहिँ हामीले सार्वजनिक बनाउँदाखेरि आजको वर्तमान चेयरम्यानले धेरै मञ्चहरूबाट भन्यो कि हामीले यसको रिजल्ट एक दुई दिनमा निकाल्छौँ, त्यो एक्जाम पेपर त्यहीँ छ, यो सबै वक्तहरू राख्यो। अनि क्यालकटा हाइकोर्ट सर्किट बेन्चमा जुन चाहिँ हामीले अर्डर हिजो अर्डर आयो, अनि तपाईँहरूलाई यो प्रिन्टेड कपी म तपाईँहरूलाई पनि दिन्छु, यो सार्वजनिक बनाउन सक्नुहुन्छ, हार्ड कपी अनि यसको सफ्ट कपी पनि होइन, तपाईँहरूलाई म बाँड्नेछु। यहाँ क्लियरली भनेको छ, चोरको खुट्टा तान भन्दाखेरि टक्कै तान्ने क्या अब हुन्छ नि। West Bengal Primary Education, West Bengal Education डिपार्टमेन्टको lawyer आउनु भएको थियो, जीटीए को लयर आएको थिएन। अनि हाम्रो लयर अविनाश सर क्यालकटाबाट आउनु भएको थियो, अनलाइन गर्यो। अनि यसमा क्लियरली भनेको छ पोइन्ट नम्बर 4, जुन चाहिँ आरटिआईमा जुन चाहिँ हामीले क्वेसन आएछ हाई कोर्टमा, Mister Paul, learned advocate appearing for the respondent, on the other hand submits that the respondent for GTA, being the GTA, has no authority or competence to conduct the eligibility test TET for recruitment of primary teachers. Having regard to the offset, he prays for leave to file affidavit. Prima facie, आज म जजमेन्ट गर्नु आएको होइन, किनभने त्यो यो कोर्टको हो, तर प्राइमा फेसिया 100% टेट चाहिँ जुन चाहिँ अनित थापा दाजु त्यति बेला चेयरम्यान थियो, अनि जुन चाहिँ विनय दाजुले त्यो सानो कोठामा पिन्टेल भिलेजमा जुन चाहिँ 5, 6, 7वटा मान्छेहरू भएर चाहिँ यस्तो षड्यन्त्र रचेको चाहिँ प्राइमा फेसिया चाहिँ टेट चाहिँ हाम्रो युवाहरू होइन सँग खेलवाड गरेको चाहिँ मोटामोटी यो प्रमाण हुँदैछ। अनि यसको हाँगा बिगा कहाँ चाहिँ यसको पुग्ने रहेछ आउँदो दिनले तय गर्छ। तर आजको दिनमा के हो भन्दाखेरि यस्तो केसहरू धेरै छ। हामीले अपोजिसनको काम सडकमा आएर कराउने मात्रै होइन, तर लिगल प्रकारले होइन हामीले काम गरिरहेछ। आज तपाईँहरूको माझमा यही हो तपाईँहरूको न्युज अनि जनता जनार्दनलाई चाहिँ बताउने कि त्यो 14,000 नानीहरू अनि नानीहरूमध्ये नोरा बहिनी छ। नोरा बहिनी सिङ्गापुरबाट आएको, त्यो एक्जाम गर्नु कि एउटा आशा राखेर, तर त्यो आशा चाहिँ तिनवटा प्रार्थी एमएलए प्रार्थी अझै 2 साल छ उहाँहरूको, यो एमएलएहरू जसले चाहिँ उहाँ त्यो टाइममा गर्यो। अनि त्यसको लागि त्यसको निम्ति होइन जजले एफिडेभिट नेक्स्ट डेटमा मागिरहेछ। अनि चोरको खुट्टा तान भन्दाखेरि वेस्ट बेङ्गल प्राइमरी र वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टले क्लियरली मेन्सन गरेको छ कि टेट एक्जाम गर्ने अधिकार अनि क्षमता चाहिँ जीटीएकोमा थिएन भनेर यो चाहिँ प्रमाण भएको छ, प्राइमा फेसिया। यसमा हामी अगाडि बढिरहेको छौँ। धन्यवाद।
जीटीएको दुई दुईचोटि त सभा बसेकै हो है पिन्टेल भिलेज, यसलाई लिएर बहस भएन।
यो जीटीए त्यति बेला भाइ 2021 को कुरा हो। जीटीए एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ थिएन।
होइन, मैले भन्न चाहेको चाहिँ अहिले नै है, तपाईँहरू इलेक्टेड भएर पनि त दुई खेप त जीटीएको सभा बसेको हो नि आधिकारिक रूपमा।
अहिले होइन, जीटीएको 2 ताल मात्रै भयो होइन। हामीले यसमा काम गरेको चाहिँ जब विनय तामाङ दाजुले जब उहाँको सार्वजनिक गर्नुभयो त्यति बेला जीटीएको आज तपाईँको मिटिङ नभएको कति महिना भयो, 1 साल हुनु लागिसकेको छ। अनि विनय दाजुले जब बोलेको थियो उहाँको बयान, किन उहाँ त एकजना त्यो कोठाभित्र मान्छे थियो नि त, सो उहाँको बयान उहाँले जब स्पष्ट गर्यो अनि सार्वजनिक बनायो, त्यसको पछि जीटीएको मिटिङै भएको छैन। सो जब विनय दाजुले बयान निकाल्यो त्यसपछि अब उहाँको बयान मात्रै सुनेर हुँदैन। सो हामीले आरटिआई गर्यो। आरटिआईको रिप्लाई गर्दाखेरि हामीले एउटा रिट, त्यसको यो रिप्लाई पछि एउटा रिट फाइल गर्यो। अनि रिटमा चाहिँ एकदमै प्राइमा फेसिया एभिडेन्स छ कि जीटीएले चाहिँ यो सारा साल होइन एउटा इलिगल झुटा अनि क्रिमिनल एक्ट गर्यो भनेर चाहिँ यो चाहिँ प्राइमा फेसिया आज हामीले चाल पायौँ।
तपाईँहरूको डिमान्ड जो जसले।
डिमान्ड के छ भन्दाखेरि जो जसले यो गरेको छ, कुन कुन डिपार्टमेन्टले गरेको छ, त्यति बेला को को प्रार्थीहरू थियो, खरसाङको प्रार्थी को थियो होइन, दार्जिलिङको प्रार्थी को थियो, कालिम्पोङको प्रार्थी को थियो, उनीहरूमा नि यसमा इन्भल्भ छ कि छैन। यो क्रिमिनल एक्ट हो नि त, क्रिमिनल, बुझ्नु भएन माने यो त क्रिमिनल एक्ट, एउटा झुटो उत्यो गरेर आइडी दिएर एडमिट कार्ड दिएर होइन, नोराको एडमिट कार्ड छ, उहाँ एउटा त्यसको एउटा स्टुडेन्ट थियो जसले चाहिँ त्यो एक्जाम लगेको, जीटीएले इस्यु गरेको एडमिट कार्ड छ, जीटीएले इस्यु गरेको न्युज पेपर क्लिपिङ्स उ त्यो छ। अनि त्यसमा गरेर यो खाले क्रिमिनल एक्ट गरेको। अब जीटीए जब जीटीएको मिटिङ राख्छौँ त्यति बेला हामीले यो इस्यु त हामीले 100% उठाउनै पर्छ विरोध गरेर।
तपाईँले अघि भन्नुहुँदै थियो जीटीएको मिटिङै राखेको छैन दुई तालदेखि, तपाईँहरूको पनि त भूमिका रहन्छ होइन? जीटीएमा सभा राखेको छैन होइन, कसको उत्तरदायित्व हो?
हजुर,
बाइलज होइन, कानुन बनाउने क्षमताहरू जीटीए केही छैन। अनि तपाईँहरूले पनि त आवाज उठान गरिरहनु भएको छैन। तपाईँहरू पनि त कुनै पनि समष्टिको एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ।
हामीले यो मिटिङ भनेको त कति भइसक्यो, जीटीए सभा भनेको minimum 4 times in a year हुनुपर्छ। बाइलजको जुन चाहिँ आजको दिन बाइलज हामीले लास्ट मिटिङमा गरेको थियौँ अनि कन्फिडेन्सियल भनेको थियो, आजसम्म हामीले त्यो कन्फिडेन्सियल त्यो हाउसमा भनेर आजसम्म सार्वजनिक गरेको छैन लज र बाइलजको। तर आजसम्म अब के कारणले हो, टिस्टाको इस्युले पो हो कि होइन, बिचबिचमा के के घोटालाको इस्युजले पो हो कि होइन, उनीहरूले जीटीए मिटिङसम्म राखेको छैन। त्यस कारण यो नहुँदाखेरि हामी कोर्ट जानु बाध्य पऱ्यो। अनि कोर्टले जे डिसाइड गर्छ हाउसभन्दा बाइन्डिङ चाहिँ हाई कोर्टको हुन्छ भनेर हामीलाई विश्वास छ।
जहाँ परीक्षार्थीहरू छ टेटको त्यो त्यसको रिजल्टको प्रतीक्षा हुन्छ। अर्कोतिर अब जीटीएले यो प्रकारको जुन कोर्टको माने अर्डर अनुसार काहीँ न काहीँ यो के भने इलिगल भएको भन्दैछ। भनेपछि जो परीक्षा दिएका नानीहरू छन् अथवा स्टुडेन्टहरू छन् है, उनीहरूको पक्षमा चाहिँ माने उनीहरूको निम्ति चाहिँ तपाईँहरूको विचार के छ?
यस्तो घातक काम गरेको छ। हामीले जो जो सपोर्ट गर्दैछ नराले जब केस हाल्यो के मात्रै माग्यो भन्दाखेरि हाम्रो रिजल्ट देऊ, रिजल्ट देऊ न, पास भयो कि फेल भयो कि यति मार्क पाए कि यति मार्क पाए, रिजल्ट ल्याऊ भन्दाखेरि चाहिँ हाँगा भिगा अब तानिँदैछ नि त। किन रिजल्ट कसरी पब्लिस गर्छ? तर हाम्रो सोच विचार यो 14,000 जना नम्बर वान त उनीहरूलाई जीटीएले जुन चाहिँ यो हाना भने यति तिन तिन साल एउटा एक्जाम गर्यो, एउटा विश्वास राखेर 3 सालसम्म माने उनीहरूले कति चाहिँ गर्यो, उनीहरूको इम्तिहानमा कति पायो, उनीहरू पास भयो कि फेल भयो, त्यो सम्म जानेको छैन। सो यहाँ यो चाहिँ इलिगल भयो, 14,000 जनालाई चाहिँ घातक भयो। यो चाहिँ नि त्यो गाउँ गाउँमा आएर के फन्डहरू हुन्छ नि, भिजा रे कुनै सेम यस्तै भइरहेछ होइन। सो यसको लागि तर दायित्व चाहिँ को हो भन्दाखेरि जो जो त्यो कमरामा बसेर कन्सपिरेसी गर्यो, हाम्रो माने बेरोजगार युवाहरूसँग जो जो कन्सपिरेसी गर्यो, इलेक्सन तुर्यो होइन। यहाँ विधायकले 4,000ले जित्यो भन्दैछ होइन, यहाँको कालिम्पोङको विधायकले 4,000, त्यो 4,000 मलाई लाग्छ टेटको गर्नेहरू, उसको आफन्तहरू, उसको आमा बाउले यो भोट हालेको आशा के कि हामी भोलिको दिन काम पाउँछ भनेर। यस्तो खाले इलिगल एक्टिभिटिज भएको छ। जो जो दायित्व थियो त्यो कोर्टले ढिलो भयो भने पनि आज यो फर्स्ट आएछ, ढिलो भयो भने त्यही हो। म कालिम्पोङ दार्जिलिङमा आएर त्यही भन्छु, इलिगल कन्स्ट्रक्सन अहिले गर्दैछ धमाधम। आज दार्जिलिङमा इलिगल कन्स्ट्रक्सन तपाईँहरूले हेर्नुहोस्, छक्कै पर्नुहुन्छ, यत्रो सानो जग्गा 8 तला 7 तला, तर इलिगल भनेको इलिगल फर लाइफ हो। मैले मेरो छोराछोरी, मेरो नाता नातिनीलाई मैले त्यो सम्पत्ति छोड्दैछु कि सराप छोड्दैछु? किनभने इलिगल भयो भने हाइकोर्ट सुप्रिम कोर्ट भइरहनुपर्छ। बरु लिगल बनाऊ आरामसे छो। अनि जसले फ्ल्याटहरू किन्दैछ इलिगल बिल्डिङमा।
धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। साथसाथमा यहाँ जतिजनाले सामाजिक सञ्जाल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि मेरो गोर्खे नमस्कार। टक्राउँदै के भन्न चाहन्छु भन्दाखेरि जुन प्रकारको 14 फेब्रुअरी 2021 को दिन टेट इक्जाम जुन गराएको थियो त्यो चाहिँ सरासर एउटा के रहेछ भन्दा स्क्याम है, स्क्याम, पैसाको स्क्याम हुन्छ, कहिलेकाहीँ के को स्क्याम हुन्छ भइरहेछ। यो चोरी केस हो नि त, स्क्याम भन्नु बित्तिकै चोरी केस हो। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एउटा जस्तै प्रकारले मर्डर केसहरू हुन्छ होइन, यो एउटा चोरी केसहरू जस्तोमै यो स्क्याम एउटा बताइन्छ। र यो चाहिँ अहिले के भएको छ भन्दा हाइकोर्टबाट पनि आइसकेको छ कि यो चाहिँ पक्का स्क्याम हो। पहिला हामीलाई जुन विगत दिनमा थियो त्यो चाहिँ हामीलाई के लाग्थ्यो भन्दाखेरि हो कि होइन भन्ने एउटा जनता पनि अन्यलतामा थियो, तर आज प्रुफ भए है, प्रमाण भइसके पश्चात मलाई लाग्यो कि मैले जुन दिन मैले त्यो इक्जाम गर्नको लागि म घरबाट मङ्पू गएँ गाडी रिजर्भ गरेर है, र त्यस्तो त्यस्तो कठिनाइ झेलेर मैले मात्रै होइन नि त 14,000 भन्दा अधिक त्यहाँ त्यति बेला चाहिँ जुन इक्जाम दिइरहेको थियो परीक्षार्थीहरू थिए, 14,000 भन्दा बढ्ता थिए। र मैले मेरो लागि मैले काम पाउनुपर्छ भनेर आज आवाज उठाएको होइन नि त, तर म जनताको पक्षबाट भन्न चाहन्छु, म जस्तो एउटा जुन शिक्षित जमातहरू छ यहाँ, उहाँहरूले के पाएको छैन, न्याय पाएको छैन। र यो प्रकारले हामीलाई झुक्क्याउने नीति हामीसँग नगरोस्, किनभने अहिलेको जुन एउटा शिक्षित जमातहरू छ धेरै बाठो भएको छन्। तर आज हेर्नुहोस्, खुलेआम आएर उनीहरूले विरोध गर्न सकेको छैन, त्यति मात्र हो। तर भित्रबाट हामीलाई के गरिरहेको छ, सपोर्ट गरिरहेको छ। कतिजनाले हामीलाई एडमिट दिन्छु भनिरहेको छ, तर त्यसमा केही पनि छैन। उहाँहरूको हामी नाम लिनु चाहँदैनौँ। आज म खडा भएको छु त के को लागि भन्दा उहाँहरूले पनि न्याय पाएको हुनुपर्छ। हामीलाई रिजल्ट सो अप गरिदिनुहोस्, देखाइदिनुहोस्। जसमा कि आज तपाईँहरूले सुन्नुहुँदैछ शिक्षक घोटालाको विषयमा। शिक्षक घोटालामा उहाँहरूले भाइ भतिजावाद गरिरहेको छ, उहाँहरूले आफ्नै भान्जीहरूलाई होइन त्यसमा अपोइन्ट गरिरहेको छ। तर यो टेट इक्जाममा पनि त कतिजनाले पढेर दिए होला नि त, सायद म पास नभएको होला होइन, तर कोही न कोही त पास भएको होला नि त। 110% दिने पनि होला नि त त्यहाँ। जति बेला परीक्षा दिए उहाँहरूको रिजल्ट देखाइदिनुहोस् न। सबैको रिजल्ट देखाउँदाखेरि यदि उहाँहरू पास भएको छ भने चाहिँ के गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
अच्छा,
अनि
अच्छा, तपाईँहरूले फेक टेट भन्ने कोर्टबाट अर्डर पनि आयो भने what next?
तपाईँले
अब के चाहनुहुन्छ रिजल्ट
हामी के चाहन्छौँ, अहिले हाम्रो पार्टी अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, हामी चाहिँ यसको लागि आवाज बनेर जब हामी खडा भएका छौँ भने जतिजना हाम्रो पछाडिबाट उहाँहरू पनि भिक्टिम भएको हो नि त, किनभने म जस्तै उहाँहरू पनि पिसिएका छन् नि त यसमा। त मैले पो आज आवाज उठाएँ त, उहाँहरू पनि आवाज उठाउन चाहन्छन् र उहाँहरूको पक्षबाट म बोल्दैछु भने भोलिको दिनमा उहाँहरूले न्याय पाएको हुनुपर्छ। यो हो हामीलाई। र कस्तो खालको भन्दाखेरि चाहिँ उहाँहरूले यदि मैले भनिहालेँ 110% कसैले दिएको छ भने उहाँहरूले पनि काम पाओस्।
कस्तो?
जस्तै टेट इक्जाम गरेर जस पास भएका छन् भने जब उहाँको परीक्षाको फल हामीलाई दिन्छ भने त्यो परीक्षा फलमा उहाँहरू यदि पास भएको छ भने उहाँहरू त के भयो, एबल भयो नि त होइन।
अच्छा, त्यो रिजल्ट आएन भने, दिन सकेन भने?
एउटा कस्तो प्रकारले मतलब इक्जाम चाहिँ कसैले पनि फेल हुन्छु भनेर चाहिँ दिँदैन है। फेल भए म फेल हुन्छु भनेर म इक्जाम बस्दिनँ नि त। आज मेरो नाम नआउला तर कसै न कसै 10 जना 15 जनाको त आउँछ नि त, उहाँहरूलाई दिनुहोस् न काम।
तपाईँले इन्डिभिजुअल रूपमा केस फाइल गरेको हो?
हजुर, इन्डिभिजुअल रूपमा गरेको थिएँ, तर बादमा हाम्रो पार्टी अध्यक्षज्यूले हामीलाई सपोर्ट गर्नुभयो र त्यहाँबाट पार्टीबाट नै हामीले त्यसो गर्दै आएको। किनभने इन्डिभिजुअल दिनु अहिले तपाईँलाई थाहै छ, किनभने सत्तामा को छ अनि सत्ताको जति पनि नेता भनाउँदाहरूले कस्तो प्रकारले हामीलाई भिक्टिमाइज गरिरहेको छ त्यो सबैलाई वृत्तान्त थाहा छ यहाँ जनतालाई, कस्तो प्रकारले भिक्टिमाइज गर्ने गर्छ। भोलिको दिनमा मलाई भन्दा मलाई मेरो आवाज दबाउने कोसिस गर्ला होइन, त्यो त भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ, यो त सबलाई थाहा छ नि त होइन। खुलेआम उनीहरूले धम्की दिन्छ, खुलेआम हामीलाई भन्ला, तर यसमा त डराउनु भएन नि त। मेन कुरा चाहिँ त्यो। आज म आवाज बनेर उभिदिएको छु भने तपाईँहरू पनि नडराउनुहोस्। म यति भन्न चाहन्छु, जतिजनाले यो परीक्षा दिए र जतिजना 14,000 भन्दा बढ्ता जति पनि परीक्षार्थीहरू हुनुहुन्छ, नडराउनुहोस्। तपाईँहरूले जुन प्रकारले गर्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि केस गर्नुहोस्, नडराउनुहोस् यसको लागि चाहिँ, किनभने यो चाहिँ हामी न्यायको लागि बोल्दैछौँ।